सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ लन्चरको बारेमा। तपाईहरुले विभिन्न किसिमको लन्चर प्रयोग गरिरहनु भएको आफ्नो मोबाइल फोनमा। आज तपाईहरुलाई म लेटेस्ट अपडेट 2018 मा आएको एकदम बेस्ट लन्चरको बारेमा बताउन गइरहेको छु। तपाईले त्यो लन्चरलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर आफ्नो मोबाइललाई एडभान्स लेभलको बनाउन सक्नुहुन्छ। त्यो लन्चरको नाम छ माइक्रोसफ्ट लन्चर भनेर। तपाईले यो लन्चरलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले यो लन्चरलाई पाउनुहुनेछ गुगल प्ले स्टोरमा। तपाईले प्ले स्टोरबाट यो लन्चरलाई डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। तपाईले यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ, यसको पोजिटिभ रिभ्यू छ। यसको डाउनलोड रेट तपाईले हेर्न सक्नुहुन्छ, एकदम राम्रो डाउनलोड रेट छ। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यो एकदम जेन्युन खालको एप छ। तपाईले प्रयोग गर्नु भएको मोबाइलमा तपाईले यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ, यो लन्चरलाई तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। मैले प्रयोग गरी आएको मोबाइल छ स्यामसङ ग्यालेक्सी नोट 2। आज तपाईँलाई म स्यामसङ ग्यालेक्सी नोट 2 मा लन्चरको प्रयोग गरेर देखाउँछु। तपाईँलाई म यसको एडभान्स सेटिङहरू तपाईँले यसको रिभ्यू गरेर आज तपाईँलाई म यो एप्सको बारेमा बताउन गइरहेको छु। तपाईँले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ गुगल प्ले स्टोरबाट। तपाईँले सबभन्दा पहिले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरबाट। तपाईँले यसलाई माइक्रोसफ्ट लन्चर भनेर खोज्नुभयो भने तपाईँले फर्स्ट ऱ्याङ्कमै यसलाई पाउन सक्नुहुन्छ। अब आउनुहोस् मोबाइलको स्क्रिनमा हेरौँ। तपाईँलाई मैले मेरो स्यामसङ ग्यालेक्सी नोट 2 मा यसलाई इन्स्टल गरिसकेको छु। मेरोमा लन्च भइसकेको छ माइक्रोसफ्ट लन्चर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको यहाँनिर स्क्रिन, यो एकदम राम्रो स्क्रिन छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको अप्सन छन्, तपाईँले विभिन्न किसिमको अप्सनहरू यहाँ भेट्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ क्युआर कोडको, तपाईँले यहाँनिर क्लिक गरेर क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि एक्स्ट्रा एप तपाईँले डाउनलोड गरिराख्नु पर्दैन। यसमा तपाईँले क्लिक गरेर क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। यहाँनिर छ भोइस कमान्डको, तपाईँले भोइस कमान्ड गरेर मोबाइल अपरेट गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले यदि आफ्नो मोबाइलमा भोइस एसिस्टेन्ट इन्स्टल गर्नुभएको छ भने तपाईँले ओके गुगल भनेर यसमा आफ्नो काम गर्न सक्नुहुन्छ। भोइस कमान्डबाट तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ विभिन्न अप्सन। यहाँनिर तपाईँले देख्नुभएको छ यो टाइमको डिजिटल डिस्प्ले देखिरहेको छ। तपाईँले अर्को यहाँ सेलेक्ट गर्नु पर्यो, अर्को अप्सन पाउनुहुन्छ गुड इभिनिङ यहाँ देखिरहेको छ। तपाईँले यहाँनिर यसमा माइक्रोसफ्ट एकाउन्ट साइन इन गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ क्यालेन्डर। यहाँनिर छ अर्को तपाईँले विभिन्न किसिमको अप्सन तपाईँले न्युजहरू यहाँ एडिटिङ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि किसिमको एप डाउनलोड गर्नु उसको लागि यहाँनिर छ रिसेन्ट एक्टिभिटी तपाईँले देख्न सक्नुहुन्छ। फ्रिक्वेन्ट युज एप, तपाईँले सबभन्दा बेसी युज गरेको एपहरू यहाँनिर तपाईँले देखाइरहेको छ। अर्को छ यहाँनिर तपाईँले फेभरेट कन्ट्याक्टहरू हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्ट कन्ट्याक्टहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर हालै तपाईँले गर्नुभएको कलको नेमहरू हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कस्टमाइज फिड पनि फिडलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यहाँनिर फिड कस्टमाइज गर्ने अप्सन पनि छ। अब तपाईँले यहाँनिर यसलाई सेलेक्ट गरेर यसको मेन्यु हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि कुरा सर्च गर्न सक्नुहुन्छ। यहाँ छ सर्च बार, तपाईँले देख्नुभएको छ। तपाईँले कुनै पनि कुरा यहाँ सर्च गर्न सक्नुहुन्छ। तपाईँले यो बिङको सर्च बार हो, तपाईँले यसलाई युज गरेर कुनै पनि कुरा सर्च गर्न सक्नुहुन्छ। तपाईँले यदि कुनै पनि एप तपाईँले क्लिक गरिराख्नुभयो भने यहाँनिर तपाईँ अप्सन पाउनुहुन्छ धेरै। तपाईँ यहाँनिर छ विजेट, यहाँनिर छ सिलेक्ट मल्टिपल, यहाँ सिलेक्ट अनइन्स्टल भन्ने अप्सन छ। यहाँनिर चाहिँ तपाईँले यदि एप्सलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँको यहाँनिर एप्स डिलिट गर्ने अप्सन छ। यहाँ चाहिँ तपाईँले एपलाई एडिट गर्न सक्नुहुन्छ। यहाँनिर छ टाइमरको, तपाईँले यदि यहाँ क्रसमा क्लिक गर्नु तपाईँको एप डिलिट हुन्छ। यहाँनिर तपाईँले यसबाट तपाईँले एपको नेमहरू यहाँ एडिट गर्न सक्नुहुन्छ। जस्तै क्रोन्टा नाम एपलाई मैले नाम यहाँबाट चेन्ज गर्न सक्छु, अरू नाममा राख्न सक्छु। यहाँ सक्नुहुन्छ। आइकन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई आइकन चेन्ज गरेर तपाईँले यहाँ यसलाई सेभ गर्न सक्नुहुन्छ। यहाँनिर अरू विभिन्न अप्सन त तपाईँले न्यू आइकन डाउनलोड गर्न सक्नुहुन्छ गुगल प्लेबाट। अब यहाँ ब्याक गरौँ। तपाईँले यसमा विभिन्न किसिमको सेटिङहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँको मेन्यु भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई साथै गर्नु विभिन्न किसिमको तपाईँले एपहरू पाउन सक्नुहुन्छ। तपाईँले पहिले इन्स्टल गर्नुभएका एपहरू, नयाँ एपहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एकदम मोबाइललाई पनि फास्ट भएको मैले अनुभव गरेको छु। तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। अर्को यहाँ अप्सन छ मेन्युको। तपाईँले मेन्युमा क्लिक गर्ने बित्तिकै आउँछ विभिन्न अप्सन। यहाँनिर छ, यहाँनिर एउटा अप्सन छ सेटिङको। तपाईँले यहाँ युज गरेका तपाईँले इन्स्टल गरेका एपहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यदि मैले यो होरिजेन्टली भर्टिकली तपाईँले मेरोलाई बनाउन सक्नुहुन्छ। जस्तै मेरो अहिले यो होरिजेन्टली छ, तपाईँले यसलाई भर्टिकली बनाउनु पऱ्यो भने तपाईँले यो आइकनमा क्लिक गरेर यहाँनिर तपाईँले भर्टिकल लेआउट बनाउन सक्नुहुन्छ। अर्को छ।
यहाँनिर तपाईँले भर्टिकल लेआउट यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अझ अर्को अप्सन तपाईँले यहाँनिर यदि होरिजेन्टल बनाउन चाहनुभयो भने तपाईँले होरिजेन्टल लेआउटमा गर्न सक्नुहुन्छ। मैले होरिजेन्टलमै छोडिदिएको छु। तपाईँले यदि चाहनुहुन्छ भने अरू अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ छ अर्को तपाईँले एप्स ड्रआउट सेटिङ भनेर तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर विभिन्न किसिमको एपको सेटिङ आउँछ। तपाईँले डिस्प्ले लेआउट यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले रिसेन्ट एपलाई सो गर्ने कि नगर्ने, तपाईँले रिसेन्ट युज गर्नुभएको कुनै पनि एपलाई तपाईँले सो गर्ने नगर्ने भन्ने यहाँनिर देखाइरहेको छ। तपाईँले यदि यसलाई अफ गर्नुभयो भने तपाईँले सो गर्दैन। यहाँनिर छ एपको ड्रइङ आइकन, तपाईँले आइकनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ, तपाईँले फेरि क्लिक गरिसकेपछि रिसेन्ट एप, हिडन एप, तपाईँले एपहरूलाई हाइड गर्न सक्नुहुन्छ। एड एपहरूलाई तपाईँले होम स्क्रिनमा एड गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि काम यो लन्चरबाट गर्न सक्नुहुन्छ। मेरो पर्सनल अनुभव भन्नुपर्दाखेरि मैले यो एप खेलेको छु, मैले मेरो मोबाइल फास्ट भएको अनुभव गरेको छु। मैले करिब 2 दिन भयो एप यो लन्चर युज गरेको र तपाईँलाई मैले यो लन्चरको बारेमा बताउन मैले जरुरी सम्झेर तपाईँलाई यो भिडियो बनाएको हो। अर्को यहाँ अप्सन छ मेनुको, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सन। तपाईँले यहाँनिर कुनै पनि अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई मेन कुरा देख्न सक्छु अब एप्सको सेटिङ, तपाईँले लन्चरको सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ लन्चर सेटिङ भन्ने, तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै गर्नु सक्नुहुन्छ विभिन्न अप्सन। यहाँनिर छ चेन्ज वालपेपर, सपोर्ट अस, यहाँनिर तपाईँले टिप एन्ड हेल्प पनि पाउन सक्नुहुन्छ। तपाईँले सिस्टम सेटिङमा पनि यहाँबाट जान सक्नुहुन्छ। तपाईँले सिस्टम सेटिङमा जानुभयो भने तपाईँले यहाँनिर क्लिक गरेर तपाईँ सिस्टमको सेटिङमा जान सक्नुहुन्छ। यसलाई ब्याक गरौँ। यहाँनिर छ अर्को अप्सन एकाउन्टको, तपाईँले विभिन्न एकाउन्टहरू यहाँ खोल्न सक्नुहुन्छ। यहाँ तपाईँले माइक्रोसफ्ट एकाउन्ट, अफिस 365 को एकाउन्ट खोल्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ पर्सनलाइजेसनको, तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ विभिन्न अप्सन। जस्तै यहाँनिर अप्सन छ हाम्रो पहिलोमा वालपेपर, तपाईँले वालपेपर क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर विभिन्न किसिमको वालपेपर चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँनिर अप्सन छ सिलेक्ट वालपेपर पनि तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ अर्को अप्सनमा पुग्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि किसिमको वालपेपर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको। यसलाई ब्याक गरौँ। यहाँनिर तपाईँले कुनै पनि वालपेपर आफ्नो मोबाइल फोनमा चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई छानेको छु, यसलाई मैले सेट गरिदिएको छु। अब मेरो मोबाइलमा यही वालपेपर आउँछ। तपाईँले पनि यसरी नै आफ्नो इच्छा परेको वालपेपर चेन्ज गर्न सक्नुहुन्छ। अर्को सेटअप वालपेपर रोटेसन भन्ने अप्सन छ, तपाईँ यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले वालपेपरलाई रोटेसन गर्न सक्नुहुन्छ। कुनै पनि किसिमको वालपेपर तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। यहाँ छ वालपेपर सोर्स भन्ने अप्सन छ, मैले यहाँ बिङ वालपेपर सिलेक्ट गरेको छु। तपाईँले अटोमेटिकमा my photo भन्ने अप्सन आउँछ भने तपाईँले यहाँनिर बिङ वालपेपर भन्ने सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टर्न अन डेली वालपेपर भनेर तपाईँले यसलाई इनेबल गर्नुपर्ने हुन्छ। यहाँनिर विभिन्न अप्सनहरू इनेबल भएको छन्, तपाईँले यसलाई यसरी छोडिदिनु पर्ने हुन्छ। तपाईँले नयाँ वालपेपरहरू रेगुलर तपाईँको मोबाइलमा आउनेछन्। यसलाई पनि ब्याक गरौँ। यहाँनिर अर्को अप्सन छ होम स्क्रिनको, तपाईँले यहाँनिर अर्को अप्सन छ थेम छ, तपाईँले थेम पनि यहाँनिरबाट एडिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले थेम कस्तो किसिमको लगाउने हो, ट्रान्सपरेन्ट लगाउने हो कि कस्तो किसिमको थेम लगाउने तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को अप्सन ओपासिटीको, तपाईँले ओपासिटी घटाउन बढाउन सक्नुहुन्छ। मैले यसलाई यहीँ छोडिदिएको छु। तपाईँले ब्लू पनि यसलाई कति बढाउनु त्यो पनि युज गर्न सक्नुहुन्छ। यहाँ छ एसेन्ट कलर भन्ने, तपाईँले कलरहरू युज गर्न सक्नुहुन्छ। आफ्नो कुनै पनि किसिमको कलरहरू तपाईँले थेमको युज गर्न सक्नुहुन्छ। मैले डिफल्टमा छोडिदिएको छु। यहाँनिर तपाईँले यहाँनिर विभिन्न अप्सन पाउनुहुन्छ, तपाईँले थेम पनि यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। अर्को अप्सन छ हाम्रो एप फोल्डरको, तपाईँले एप फोल्डरलाई कस्तो किसिमको बनाउने हो, यो स्क्वायरमा राख्ने हो कि सर्कलमा राख्ने तपाईँले छान्न सक्नुहुन्छ। यदि हामीले सर्कलमा क्लिक गर्नु तपाईँ सर्कल किसिमको एप फोल्डर आउँछ भने स्क्वायरमा क्लिक गर्ने बित्तिकै स्क्वायर किसिमको एप फोल्डर आउँछ, तपाईँलाई सेभ गर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ होम स्क्रिनको, तपाईँले होम स्क्रिन कस्तो किसिमको डिस्प्ले गर्ने हो, तपाईँले के के सेटिङ गर्ने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। Customize app icon and layout भनेर तपाईँले एप आइकन र लेआउटको पनि यहाँनिर सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हाइड र एप फोल्डर नेम भनेको तपाईँले कुनै पनि फोल्डरहरूलाई हाइड र एपलाई हाइड गर्न सक्नुहुन्छ। भर्टिकल स्क्रोलिङलाई इनेबल गर्न सक्नुहुन्छ। किप पेज हेरेर भने पेजको हेरेरलाई तपाईँले इनेबल गर्ने हो डिसेबल गर्ने हो, तपाईँले आवश्यक परे अनुसारको यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। अर्को अप्सन छ लक फोन होम स्क्रिनमा, तपाईँले होम स्क्रिनलाई पनि लक गर्न सक्नुहुन्छ। मैले अनलकै गरेर छोडिदिएको छु। तपाईँले हिडन एपहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। एकदम राम्रो खालको एप छ, तपाईँले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँको लेटेस्ट यो लन्चर तपाईँले आफ्नो मोबाइलमा युज गरेर आफ्नो मोबाइललाई एकदम राम्रो किसिमको प्रयोग गर्न सक्नुहुन्छ। अर्को अप्सन तपाईँले यहाँनिर नोटिफिकेसन ब्रिज ब्याटरिज भन्ने तपाईँले यसमा क्लिक गर्नु विभिन्न किसिमको नोटिफिकेसनको लागि यहाँनिर तपाईँ अप्सन पाउन सक्नुहुन्छ। अर्को अप्सन छ तपाईँले हाई पर्फर्मेन्स मोड, तपाईँको लन्चरको हाई पर्फर्मेन्स मोडमा राख्ने हो कि तपाईँले लोमा राख्ने हो, तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। मैले हाई पर्फर्मेन्समै छोडिदिएको छु। जेनरली भन्दाखेरि यो एप एकदम राम्रो खालको एप हो, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँ यहाँ देखिराख्नु भएको छ यसको एकदम फास्ट चलेको मैले अनुभव गरेँ। खासमा भन्ने भने स्यामसङ ग्यालेक्सी नोट 2 एकदम स्लो मोबाइल हो, तर यो लन्चर युज गरेपछि मैले एकदम फास्ट भएको अनुभव गरेको छु। तपाईँले पनि माइक्रोसफ्ट लन्चरलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।